ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बाबाले यस पुरानो दुनियाँप्रति हामी सबै बच्चाहरूलाई वैराग दिलाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो दुनियाँ कब्रिस्तान हो, च्यान हो। अब च्यान बन्नेवाला छन् हैन, त्यसै पनि च्यानै हो यो संसार, किनकि यहाँ दुःख छ, कष्ट छ, कति प्रकारको परिस्थितिहरू छन्। मनुष्य आत्मा यो पुराना दुनियाँदेखि आत्तिसकेका छन्। बाबा भन्नुहुन्छ यो मिट्नेवाला दुनियाँ, खत्म हुनेवाला दुनियाँ, कब्रिस्तान बन्नेवाला दुनियाँ, यो दुनियाँसँग दिल नलगाऊ। जो चिज छुट्नेवाला हुन्छ त्यो चिजको प्रति प्यार हुँदैन। त यो दुनियाँ पनि खत्म हुनेवाला छ, त्यही भएर यस पुरानो दुनियाँप्रति तिम्रो स्नेह हुनु हुँदैन, प्यार हुनु हुँदैन, दिल नलगाऊ भन्नुहुन्छ बाबा। त दिल कोसँग लगाउने त फेरि? बाबाको साथसाथ बाबाले जो नयाँ दुनियाँ स्थापन गर्दै हुनुहुन्छ, परिस्तान दुनियाँ, स्वर्ग दुनियाँ, सुखमय दुनियाँ, त्यो दुनियाँको प्रति हाम्रो अटेन्सन, ध्यान हुनुपर्छ। र त्यो दुनियाँमा जानको लागि पनि हामीलाई पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ तिमी गरिब बच्चा हो। सङ्गम युगमा गरिब हुनु पनि के हो? भाग्यशाली हो, भाग्यमानी हो। किन? गरिब बच्चाले नै बाबालाई स्वीकार गर्छन्, गरिब बच्चा नै बाबाका बच्चा भन्छन्, किनकि गरिबलाई त दुःख हुन्छ नि। त्यो दुःखको घडीमा को याद आउँछन्? ईश्वर भगवान याद आउँछन्। गरिब बच्चाहरूले मेहनत गर्छन्। त यहाँ पनि गरिब बच्चाहरूले पुरुषार्थ गर्छन्, मेहनत गर्छन् भविष्य प्रारब्धको लागि। उसलाई कुनै पनि चिजको अट्याचमेन्ट हुँदैन, किनकि उनको पास केही पनि चिज हुँदैन। साहुकार व्यक्तिले जसको पास धन छ, सम्पत्ति छ, सबै प्रकारदेखि सम्पन्न छ, त उसलाई भगवान याद आउँदैनन्, हैन? उसको मोह, उसको बुद्धि आफ्नो वैभव सम्पत्तिको प्रति लागिरहन्छ। त्यही भएर भाग्यमानी को छ? गरिब बच्चाहरूलाई, जसलाई भगवान याद आउँछन्। त सङ्गम युगमा गरिब बन्नु पनि त के हो? भाग्यशाली भयो नि, जसले बाबालाई चिन्छन्, हैन? साहुकारहरूलाई त फुर्सदै हुँदैन, ज्ञान सुन्नको पनि फुर्सद हुँदैन, भगवानलाई याद गर्नको पनि फुर्सद हुँदैन, किनकि उनीहरूको बुद्धि त अनेक तरफ भट्किरहेको छ, अनेक चिजमा लागिरहेको छ। त्यही भएर उनीहरूलाई छिटो याद आउँदैन। ज्ञान बुझे तापनि, पढाइ पढे तापनि, तर याद बाबाको मुस्किल छ भन्नुहुन्छ बाबाले। धनवान बच्चाहरूलाई, हैन? पढाइ पढे तापनि तर बाबालाई याद गर्न मुस्किल छ। किन मुस्किल छ? किनकि उसको बुद्धि अनेक तरफ छ, हैन? अनेक तरफ उसको बुद्धि भट्किरहेको छ, वस्तुमा, वैभवमा अट्याचमेन्ट छ नि, त्यही भएर त्यसको प्रति उसलाई लगाव छ, त्यो चिज वस्तु सम्पत्तिको प्रति लगाव छ। त लगाव हुनको कारणले गर्दा बुद्धि बाबामा एकाग्र हुन सक्दैन। बाबाले हामीलाई डबल ताज र तखत दिनुभएको छ सङ्गम युगमा, होइन? डबल तख्त नसिन र डबल ताजधारी बन्छौ। यो नशा अगर रहन्छन् कि हामी डबल ताजधारी हौँ, डबल तख्त नसिन हौँ, यो नशा अगर रहन्छ भने हामी आफ्नो निशानासम्म पनि पुग्न सक्छौँ, लक्ष्यमा पनि पुग्न सक्छौँ। डबल तखत बाबाले के दिनुभएको छ? डबल ताज बाबाले सङ्गम युगमा के दिनुभएको छ? एउटा त प्युरिटीको ताज, पवित्रताको ताज, दोस्रो जिम्मेवारीको ताज, त डबल ताज भयो नि। और तखत पनि बाबाले डबल तखत, कुन तखत दिनुभएछ? एउटा त आत्मा अकाल तखत त छँदैछ, दोस्रो बाबाको दिल तख्त नसिन, हैन? त डबल ताजधारी, डबल तखतधारी बन्छौ। यो नशा सदा रहनुपर्छ। जहाँ नशा हुन्छ, त्यहाँ जहाँ स्वमान हुन्छ, त्यहाँ फेरि नशा पनि रहन्छ। जहाँ नशा रहन्छ त्यहाँ फेरि आफ्नो लक्ष्य, आफ्नो जो निशाना छ त्यो निशानासम्म पनि पुग्न सक्छौ। जब तिमी तखत र ताजको अधिकारी बन्छौ, आफ्नो सिटमा बस्छौ भने तिम्रो भनेको सबले मान्छ, हैन? जब तिमीले आफ्नो गद्दीलाई छोड्छौ, सिट कुर्सीलाई छुटेपछि त कसैले पनि भनेको मान्दैन, हैन? त यो शरीरको जति पनि कर्म इन्द्रिया छ, यो सब हाम्रो कर्मचारी हो। जब आत्मा यस तखतमा बस्छन्, हैन, आत्मा जब आफ्नो गद्दीमा तखतमा बस्छ त तिम्रो यो कर्मचारीहरूले, यो कर्म इन्द्रियहरूले पनि तिम्रो आज्ञालाई जी हजुर गर्छन्, मान्छन्। तिमी आफ्नो स्वयं नै सिटमा बस्दैनौ, कुर्सीमा बस्दैनौ भने कसले पत्याउँछन्, कसले भनेको मान्छन्? मान्दैनन्। त्यही भएर बाबा भन्छ सदा स्वराज्य अधिकारी बनौँ, तख्त नसीन बनौँ, हैन? 2078 साल जेठ 17 गते सोमबार 31/5 सन् 2021 को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे, यो दुनियाँ कब्रिस्तान चिहान हुँदैछ। यो दुनियाँ कब्रिस्तान चिहान हुँदैछ, त्यसैले यसमा दिल नलगाऊ, यसमा दिल नलगाऊ, परिस्तानलाई याद गर। कब्रिस्तानलाई याद नगर, हैन? कब्रिस्तानको प्रति कसको दिल लाग्छ र, हैन? कब्रिस्तानमा त कोही बस्न पनि चाहन्न। बाबा चाहिँ यो दुनियाँ पनि के छ? कब्रिस्तान हो। त्यस कब्रिस्तान दुनियाँमा पनि तिम्रो दिल लाग्नु हुँदैन, परिस्तानलाई याद गर। प्रश्न, तिमी गरिब बच्चाहरू जस्तो भाग्यमानी दुनियाँमा कोही पनि छैन, किन? तिमी गरिब बच्चाहरू जस्तो भाग्यमानी दुनियाँमा कोही पनि छैन, किन? किन भाग्यमानी छौ गरिब बच्चा? उत्तर, किनकि तिमी गरिब बच्चाहरू नै डाइरेक्ट वहाँ बाबाका बनेका छौ। किनकि तिमी गरिब बच्चाहरू नै डाइरेक्ट वहाँ बाबाका बनेका छौ, जसद्वारा सद्गतिको वर्षा मिल्छ। गरिब बच्चाहरूले नै पढ्छन्, गरिब बच्चाहरूले नै पढ्छन्। धनवानले यदि केही पढेको भए पनि उनलाई बाबाको याद कमै हुन्छ। धनवानले यदि केही पढेको भए पनि उनलाई बाबाको याद कमै हुन्छ, हैन? यो पढाइ, यो ज्ञान सुने तापनि, ज्ञान धारण गरे तापनि, तर बाबाको याद कमै हुन्छ। किन? किनकि उनको बुद्धि अनेक चिजमा फसेको छ, लगाव छ। तिमीलाई त अन्तमा बाबा सिवाय अरू केही पनि याद आउँदैन, किनकि हाम्रो पास केही पनि हुँदैन, हैन? सबै बलिहार छौँ, बाबाको प्रति सबै के छन्? समर्पण छन्। अगर के भए पो याद आउने, त केही पनि छैन, केही पनि हुँदैन गरिब बच्चाहरूको पासमा त के याद आओस्, हैन? तिमीलाई अन्तमा बाबा सिवाय अरू केही पनि याद आउँदैन। त्यसैले तिमीहरू सबैभन्दा के हो? भाग्यमानी हौ। त्यसैले तिमीहरू सबैभन्दा भाग्यमानी हौ। गीत छ, दिल का सहारा टूट न जाए। ओम शान्ति। बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ र बच्चाहरूले बुझिरहेका छन्। अवश्य यो दुनियाँ अब कब्रिस्तान बन्छ। पहिला यो दुनियाँ परिस्तान थियो, स्वर्ग थियो। अहिले पुरानो भएको छ, त्यसैले यसलाई कब्रिस्तान भनिन्छ। पुरानो छ, जहाँ दुःख छ, कष्ट छ, त्यो के भयो? कब्रिस्तान। सबै चिहानमा पुग्नु नै छ। पुराना चिज चिहान हुन्छ, अर्थात् माटोमा मिल्छ। यो कुरा पनि केवल तिमी बच्चाहरूलाई थाहा मात्रै छ कि दुनियाँले जान्दैनन्। थाहा छ नि, यो दुनियाँ खतम हुनेवाला छ, अब यो दुनियाँ रहनेवाला छैन, हैन? तिमी बच्चाहरूलाई मात्रै थाहा छ, दुनियाँले यो कुरा जान्दैनन्।
केही बिलायतीहरूलाई थाहा छ, अब सबै चिहान हुने समय भएको छ। तिमी बच्चाहरूले पनि जानेका छौ, परिस्तान स्थापना गर्ने हाम्रो बाबा फेरि आउनुभएको छ। बच्चाहरूले यो पनि जानेका छन्, यदि यस कब्रिस्तानमा दिल लगायो भने घाटा पर्छ। दिल लगाए पनि के हुन्छ? घाटा पर्छ, फाइदा हुनेवाला छैन, केही पनि फाइदा छैन यो दुनियाँमा। अहिले तिमीले बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिइरहेका छौ, त्यो पनि कलप पहिला जस्तै। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा हर कदममा रहनुपर्छ। यही त मनमना भव हो। मनमना भव भनेको के हो? हमेशा याद रहो कि यो दुनियाँ खत्म हुनेवाला छ। दुनियाँ खत्म हुनेवाला छ भने मेरो मन और बुद्धि कोसँग हुन पर्यो? बाबासँग लाग्न पर्यो। यही त मनमना भव हो। बाबाको यादमा रहनाले परिस्तानी बन्छौ। भारत खण्ड नै परिस्तान थियो, अरू कुनै पनि खण्ड बन्दैन। अरू सब खण्ड विलीन भइहाल्छ, केवल एउटा भारत खण्ड, भारतवर्ष यस्तो छ जो कहिले पनि खतम हुँदैन। अखण्ड भन्छ नि, अखण्ड भारतवर्ष। यो हो माया रावणको पम्प, यो थोरै समय चल्नेवाला छ। यो हो मायाको झुटो सो, झुटो माया, झुटो काया हो नि। झुटा सब संसार। गीत गाउने बेलामा के भन्छ? झुटा, झुटो, झुटा माया, झुटा काया, झुटा सब संसार। तर त्यही झुटो दुनियाँ र त्यही झुटो काया र मायाको प्रति मनुष्य फसिरहेको छ, हैन? यो सबै पछाडिको तडक भडक हो। यसलाई हेरेर सम्झन्छन् स्वर्ग त अहिले छ, पहिला त नरक थियो। ठुला ठुला भवन बनाइरहन्छन्। यो यही 100 वर्षको सो हो। पहिला त के पनि थिएन, 100 वर्ष अगाडि के थियो र यो दुनियाँ? अहिले 100 वर्षको अन्तरकालमा हेर यो दुनियाँ कहाँबाट कहाँ पुग्यो। त्यही भएर मनुष्यले के सम्झिन्छ? स्वर्ग छ यो। टेलिफोन, बिजुली, हवाई जहाज आदि सबै 100 वर्षभित्र बनेका हुन्। कति देखावटी छन्, त्यसैले सम्झन्छन् स्वर्ग त अहिले हो। पुरानो दिल्ली के थियो, अहिले नयाँ दिल्ली कति राम्रो बनेको छ। नामै राखेका छन् न्यू दिल्ली। बापूजीले जुन चाहन्थे कि नयाँ दुनियाँ राम राज्य होस्, परिस्तान होस्, यो हो अस्थायी पम्प, हैन? अस्थायी रूपमा छ यो दुनियाँको जति पनि तडक भडक छन्, चहल पहल, दुनियाँ कति आकर्षण चिजहरू छन्, साधनहरू छन्, वैभवहरू छन् यो दुनियाँको, यो सब के हो? अस्थायी हो। कति ठुला ठुला भवन, फुवारा आदि बनाउँछन्, हैन? झरनाहरू, फुवाराहरू बनाउँछन् आर्टिफिसियल। यसलाई बनावटी स्वर्ग भनिन्छन् अल्पकालको लागि। तिमीले जानेका छौ यसको नाम कुनै स्वर्ग होइन, यो त आर्टिफिसियल स्वर्ग हो, देखावटी बनावटी स्वर्ग हो। यसको नाम के हो? वास्तवमा नरक हो। नरकको पनि त एक सो छ, यो हो अल्पकालको सो। यो अब गयो कि गयो, हैन? यो दुनियाँ अब खतम भए कि भए। अहिले बाबा बच्चाहरूलाई भन्नुहुन्छ, एक त शान्तिधामलाई याद गर। सबै मनुष्य मात्रले शान्तिलाई नै खोजिरहन्छन् कि कहाँबाट शान्ति मिल्छ, हैन? सबको चाहना के छ? शान्ति शान्ति, चाहे जो पनि हो, गरिब हो, धनवान हो, हैन, पढे लेखेको हो, अनपढ हो, सबैको इच्छा के छ? शान्ति मिलोस्। यो प्रश्न त सारा दुनियाँको हो कि दुनियाँमा कसरी शान्ति हुन्छ। मनुष्यहरूलाई यो थाहै छैन, वास्तवमा हामी सबै शान्तिधामका निवासी हौँ। हाम्रो घर कहाँ छ? शान्तिधाम, शान्तिधामका निवासी हौँ। हामी आत्माहरू शान्तिधाममा रहन्छौँ, फेरि यहाँ आउँछौँ पाठ खेल्न। त्यो पनि तिमी बच्चाहरूलाई थाहा छ। मनुष्यलाई त थाहा छैन कि कहाँबाट आएका हौँ र कहाँ जानु छ। यो ज्ञान मनुष्यमा छैन। तिमी बच्चाहरूलाई थाहा छ कि अब हामीलाई आफ्नो घर शान्तिधाममा जानु छ। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ शान्तिधाम हुँदै सुखधाममा जान। हरेकको बुद्धिमा छ हामी आत्माहरू अहिले आफ्नो आफ्नो घर कहाँ जान्छौँ हामी? आफ्नो घर शान्तिधाम। यहाँ त शान्तिको कुरा हुन सक्दैन, किनकि यो हो नि अशान्त दुनियाँ।
त्यही भएर यहाँ शान्तिको नाम निशान छैन। यो हो नै दुःखधाम, सतयुग पावन दुनियाँ र कलियुग हो पतित दुनियाँ। यी कुराको ज्ञान अहिले तिमी बच्चाहरूमा आएको छ। दुनियाँका मानिसहरूले त केही पनि बुझेका छैनन्। तिम्रो बुद्धिमा आएको छ कि बेहदका बाबाले हामीलाई सृष्टिको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ। फेरि कसरी धर्म स्थापकहरू आए, धर्मको स्थापना गर्छन्। वृक्षमा, कल्प वृक्षमा ड्रामाको रहस्य बाबाले कति विस्तारपूर्वक बताउँछ। तिमी आत्मा परमधामदेखि कहिले उत्रे, फेरि बीचमा को को आए, कसरी जन्म लिए, कसरी आफ्नो धर्मको स्थापना गरे, यो सब विस्तारपूर्वक बाबाले हामीलाई सम्झाउनुहुन्छ। अहिले सृष्टिमा कति अथाह मनुष्य छन्। भारतवर्षमा पनि धेरै छन्। भारत जब स्वर्ग थियो तब धेरै धनवान थियो, अरू कुनै पनि धर्म थिएन। तिमी बच्चाहरूलाई दिनहुँ रिफ्रेस गराइन्छ। बाबा किन मुरली सुनाउनुहुन्छ बच्चाहरूलाई? ताकि बच्चाहरूमा सदा उमङ्ग उत्साह रहोस्, रिफ्रेस रहोस्, सदा ज्ञान बुद्धिमा टप्किरहोस् र बाबा याद रहोस्। त दिनहुँ बाबाले हामीलाई सम्झाउनुहुन्छ। बाबा र वर्षालाई याद गर। भक्ति मार्गमा पनि चल्दै आउँछन्, सदैव औँला माथि देखाउँछ नि। कसलाई? भगवान कहाँ हुनुहुन्छ? माथि छ। माथि यसरी दृष्टि पनि माथि जान्छ, हात पनि माथि जान्छन्, किनकि सम्झिन्छ परमात्मा माथि हुनुहुन्छ, भगवान माथि हुनुहुन्छ, त्यही भएर औँला पनि माथि देखाउँछन्। परमात्मालाई याद गर, परमात्मा अथवा अल्लाह त्यहाँ हुनुहुन्छ। तर केवल यतिकै याद गर्नाले कहाँ केही हुन्छ र? अल्लाह, भगवान, ईश्वर शब्द, मुखले शब्द मात्रै वर्णन गरेपछि त कहाँ याद रहन्छ र भगवानको, होइन? केही पनि हुँदैन भन्नुहुन्छ बाबा। उनीहरूलाई त यो पनि थाहा छैन यादद्वारा के फाइदा हुन्छ, उहाँसँग हाम्रो के सम्बन्ध छ। भगवानलाई याद गर्नाले महात्मालाई के फाइदा छ र परमात्मासँग मेरो के सम्बन्ध छ, यो पनि ज्ञान मनुष्यलाई थाहा छैन, जानेका छैनन्। दुःखका समयमा पुकार्छन्, हे राम, हे अल्लाह। आत्माले याद गर्छन्, तर उनीहरूलाई यो थाहै छैन कि सुख शान्ति केलाई भनिन्छ। मनुष्यले सुख शान्ति केलाई भनिन्छ? केलाई सम्झिन्छ सुख शान्ति? जहाँ धन होला, सम्पत्ति होला, वैभव होला, सुख सुविधाको साधन होला, सायद त्यो प्राप्त गरे म शान्ति मिल्छ कि होइन? त्यही भएर मनुष्य भट्किरहेको छ। तर सुख वास्तवमा सच्चा सुख र सच्चा शान्ति के हो, यो पनि मनुष्यलाई थाहा छैन। दुःखको समयमा पुकार्छ नि, तिम्रो बुद्धिमा आउँछन् हामी सबै बाबाका सन्तान हौँ, अनि फेरि दुःख किन हुन्छ त? बाबा त सुखका सागर, शान्तिका सागर, हैन, पवित्रताका सागर। त्यस्तो सागर, त्यो सागर अनन्त सागरको बच्चा, अनन्त सुखको सागरको बच्चा हामी दुखी किन छौँ, यो पनि मनुष्यलाई थाहा छैन। बेहदका बाबाद्वारा सदा सुखको वर्षा मिल्नुपर्छ, यो पनि चित्रमा स्पष्ट छ। भगवान हुनुहुन्छ नै स्वर्गको स्थापना गर्ने हेभेनली गड फादर। उहाँ आउनुहुन्छन् पनि कहाँ? भारतवर्ष नै हो। बाबाको जन्म स्थान कहाँ हो? भारतवर्षमा नै हो। तर यो कसैले पनि बुझ्दैनन्। देवी देवता धर्मको स्थापना अवश्य सङ्गममा नै हुन्छन्। अरू समय त सतयुगमा त हुन सक्दैन, हैन? सङ्गम युगमा नै भगवान सृष्टिमा आउनुहुन्छ र आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। सतयुगमा कसरी हुन सक्छ र? तर यो कुरा अरू धर्मकाले जानेका छैनन्। यहाँ त बाबा नै ज्ञानका सागर हुनुहुन्छ र सम्झाउनुहुन्छ आदि सनातन देवी देवता धर्मको स्थापना कसरी हुन्छ, यो कुरा बाबाले सम्झाउनुहुन्छ। अहिले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, हैन? त्यो धर्मको पनि स्थापना हुँदैछन्। सतयुगको आयु लाखौं वर्ष भन्नाले धेरै टाढा पुर्याइदिएका छन्। तिमी बच्चाहरूले चित्रमा पनि सम्झाउनु पर्छ। भारतवर्षमा यी लक्ष्मी नारायणको राज्य थियो। यिनीहरूले कसरी कहिले यो राज्य पाए यो जानेका छैनन्। पूजा मात्रै गर्छन् लक्ष्मी नारायणको, राधे कृष्णको, होइन? तर यिनीहरूले यो राज्य कसरी पाए, यस्तो कसरी बने, यो थाहा छैन। केवल भन्छन् यी सतयुगका मालिक थिए। उनीहरूको अगाडि गएर भिख माग्छन्। के माग्छन्?
भिख माग्छन्। के माग्छन्? शान्ति देऊ, सुख देऊ, सम्पत्ति देऊ, हैन? त्यही भिख माग्छन्। अल्पकालको लागि केही न केही त मिल्छ नि। अब जुन भावनाले उनीहरूले पुकार्छन्, जुन भावनाले आफ्नो इष्ट देवी देवताहरूको अगाडि उनीहरूले याद गर्छन्, माग्छन्, त अल्पकालको लागि त प्राप्ति त हुन्छ नि, हैन? त कहाँ कहाँ जान्छ, मनोकामना देवीमा जान्छन्, हैन? अरू देवीहरूमा दर्शन गर्न जान्छन्, विन्ध्यवासिनीमा दर्शन गर्न जान्छन्, आफ्नो केही न केही मनको इच्छा पुरा गर्न जान्छन्, त केही त मिल्छ नि उनीहरूलाई अल्पकालको लागि। कसैले दान पुण्य गर्छन् भने उनीहरूलाई पनि अल्पकालको लागि फल मिल्छ। गरिब पञ्चायतका मुखियाहरूलाई पनि त्यति खुसी हुन्छ जति धनी पञ्चायतका मुखियाहरूलाई। तिमी बच्चा, बाबा भन्नुहुन्छ, गरिबले पनि आफूलाई सुखी सम्झन्छन् रे। गरिबले पनि के सम्झन्छन्? आफूलाई सुखी सम्झन्छन्। मुम्बईमा हेर, गरिबहरू कस्ता कस्ता स्थानमा रहन्छन्, उनीहरू आफ्नो दुनियाँमा मस्त छ, झोपडीपट्टिमा रहन्छन्, हैन? कस्ता कस्ता स्थानमा बसेका छन्, तर उनी आफ्नो जीवनमा रमाएका छन्, खुसी हुन्छन् उनीहरू पनि, हैन? तिमी बच्चाहरूले अहिले बुझेका छौ, हुन त करोडपति छन् तर कति दुखी छन्, हैन? छ मनुष्यको पास सम्पत्ति त छ, करोडौँको मालिक छ, तर खुसी छौ? छैन। शान्ति छ? छैन। शान्ति पनि छैन, खुसी पनि छैन, तर हो करोडपति, करोडौँको मालिक। त करोडपति भए तापनि उनी सुख छैन, शान्ति छैन भन्नुहुन्छ बाबा। तिमीले भन्छौ हामी जस्तो भाग्यशाली अरू कोही छैन, हाम्रो पास के पनि छैन, तर हाम्रो पास के छ? बाबा छ, बाबा हुनुहुन्छ, हैन? भगवान हुनुहुन्छ र भगवानले दिएको अविनाशी वर्षा ज्ञान रतन छ हाम्रो पास। हामी प्रत्यक्षमा बाबाका बनेका छौँ, जसद्वारा सद्गति मिल्छ। ठुला बडा मानिसहरूले कहिले पनि उच्च पद पाउन सक्दैन रे। किन पाउन सक्दैन? किनकि उनीहरूलाई त अभिमान छ नि, यहाँ आएर बसेर पढ्न पनि सक्दैन। उनीहरूलाई त आफ्नो पदको अभिमान छ, धनको नशा छ, हैन? उनीहरूले त आफूलाई एकदम उच्च सम्झिन्छन्। यहाँ साधारण क्याटेगोरीमा आएर बस्ने उनीहरूलाई पनि लाज लाग्छन्, हैन? बाबा चाहिँ घरमा बसेर पढे तापनि फेरि पनि बाबालाई त्यति याद गर्न सक्दैन, किनकि उनीहरूको बुद्धि त सब ठाउँमा भट्किरहन्छ। अस्ति साकार मुरलीमा आएको थियो नि बाबाको, बच्चे करोडपति त यस्तो छ, खाने बेलामा पनि हातमा टेलिफोन, उनको फोन भइरहन्छ अरे कारोबारी, खानको पनि सुख छैन बिचरा, होइन? खाने बेलामा पनि एकदम आरामसित खान सक्दैन, उही कारोबारी उही कानमा टेलिफोन लगाएर मोबाइल लगाएर उसले आफ्नो कारोबारी गरिरहन्छ, हो कि होइन? त्यो खानाको सुख पनि उनीहरूलाई मिल्दैन। यति यति उनीहरू व्यस्त छन्, फुर्सतै छैन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ ती ठुला बडा मानिसहरू कहिले पनि उच्च पद पाउन सक्दैनन्। जो गरिब छन् उनीहरू नै धनवान बन्छन्। पढ्छौ तिमीले, उनीहरू त अनपढ छन्, अलिकति पढ्यो भने पनि बाबाको यादमा रहन सक्दैन। कुन पढाइ? लौकिक पढाइको कुरा गर्नुहुन्न बाबाले। बाबाले यो ईश्वरीय पढाइको कुरा गर्नुहुन्छ। उनीहरूले पढ्न सक्दैन, उनीहरू पढ्दैनन्, तर यो पढाइ, यो ईश्वरीय पढाइ हैन, कसले पढ्न सक्छ? जो गरिब बच्चाहरूले। जो गरिब छन् उनीहरू धनवान बन्छन्। पढ्छौ तिमीले, उनीहरू त अनपढ छन्, अलिकति पढे भने पनि बाबाको यादमा रहन सक्दैन। अन्तमा तिमीलाई बाबा सिवाय अरू केही पनि याद रहनु हुँदैन। यस्तो अभ्यास होस्। बाबा चाहिँ यस्तो तिमी बच्चाहरूले अभ्यास गर्नुपर्छ कि अन्त घडीमा बाबाको यादको अलावा कुनै रिञ्चक मात्र वस्तु, वैभव, व्यक्ति पनि याद आउनु हुँदैन। यस्तो अभ्यास हुनुपर्छ। जानेका छौ यो सबै कब्रिस्तान हुन्छ। तिम्रो बुद्धिमा हुनुपर्छ यो जुन हामीले धन्दा आदि गर्छौँ यो सब थोरै समयको लागि हो। धनवानहरूले धर्मशाला आदि बनाउँछन्, त्यो कुनै व्यापार धन्दाको लागि बनाउँदैनन्। जहाँ तीर्थ छ त्यहाँ धर्मशालाहरू नहुने हो भने कहाँ बस्ने त, हैन? अरूको लागि बनाइदिन्छ धर्मशाला। जसको पास पैसा छ त उसले कसैले हस्पिटल खोलिदिन्छ, कसैले कलेज बनाइदिन्छ, कसले धर्मशाला बनाइदिन्छ, ताकि तीर्थयात्रीहरू आएर त्यहाँ रुक्न सकोस्, हैन? त्यसैले धनवानहरूले धर्मशालाहरू बनाउँछन्। यस्तो होइन कि त्यहाँ व्यापारीहरूले आएर व्यापार गरून्, होइन। धर्मशालाहरू तीर्थ स्थानमा बनाइन्छन्।
कसको लागि? व्यापार गर्नको लागि होइन, तर तीर्थवासीको लागि हैन धर्मशाला बनाइन्छ। अहिले तिम्रो सेवा केन्द्र, बाबा भन्छ अहिले तिम्रो यो सेवा केन्द्र ठुलो भन्दा ठुलो तीर्थ हो। हरेक सेवा केन्द्र के हो? ठुलो भन्दा ठुलो तीर्थ हो हैन। तीर्थ कुन स्थानलाई भन्छ? जहाँ कोही धर्मपिताहरूको जन्म भएको, जहाँ कोही राम्रो काम हुन्छ, जहाँ मना देवी देवताहरूको मन्दिर छ, त्यसलाई तीर्थ स्थान सम्झिन्छ। बाबा पनि भन्छ यहाँ त रोज भगवानले आएर यो स्थानमा बच्चाहरूलाई पढाउनुहुन्छ हैन। तिमी बच्चाहरूले यो स्थानमा अनेक जन्मको भाग्य बनाउँदैछौ, हो कि होइन? यहाँ नै आएर आत्माहरूको सद्गति हुन्छ यो स्थानबाट। त्यही भएर यो सेवा केन्द्र के भयो? तिम्रो सबैभन्दा ठुलो तीर्थ स्थान भयो। तिम्रा सेवा केन्द्रहरू जहाँ जहाँ छन् ती ठुला भन्दा ठुला तीर्थ हुन् रे। अन्तमा सबै कहाँ आउनुपर्छ? अन्तमा सबैलाई कहाँ आउनुपर्छ? यही बाबाकै घरमा आउनुपर्छ हैन। एक न एक दिन सबैलाई बाबाको घरमा आउनै पर्छ, किनकि यो सबैभन्दा ठुलो तीर्थ स्थान हो जहाँ आत्माहरूको सद्गति हुनेछ, जहाँ मनुष्यलाई सुख शान्ति मिल्छ। तिम्रो यो गीता पाठशाला पनि महान छन्। यो आम्दानीको स्रोत हो, यसबाट तिमीलाई धेरै आम्दानी हुन्छ। कुन आम्दानी? बाबाले स्थूल धनको कुरा गर्नुहुन्न। बाबाले कुन कुरा गर्नुहुन्छ? अविनाशी कमाई हैन, ज्ञान रतनको कमाई, अविनाशी कमाई, भविष्यको प्रारब्धको कमाई। यो आम्दानी यस तीर्थ स्थानमा हुन्छ हैन। तिमी बच्चाहरूको लागि यो पनि त धर्मशाला हो नि, यो सबैभन्दा ठुलो तीर्थ हो। तिमीले बेहदका बाबाद्वारा बेहदका वर्षा लिन्छौ। यो जस्तो महान तीर्थ कुनै पनि हुँदैन। बाबाको घर के हो? यो कोही सानो यसलाई सानो केन्द्र नसम्झिनु, केवल यो सेन्टर मात्रै नसम्झिनु, तर यो बाबाको हरेक केन्द्र सानो होस् या ठुलो होस्, बाबाको हरेक केन्द्र जहाँ रोज बाबाको नित्य मुरली चलिरहेको हुन्छ, जहाँ बाबाको उपस्थिति छ, अहिले पनि त बाबा हरेक सेवा केन्द्रमा उपस्थित हुनुहुन्छ सूक्ष्म रूपबाट, जहाँ भगवानको नजर छ, जहाँ बाबाको रोज ज्ञानको वाणी चल्छ, भगवानको उपस्थिति छ, त्यो स्थान के भयो त? त्यो स्थान त तीर्थ स्थान भयो नि। त्यही भएर यसलाई केवल साधारण सेन्टर मात्रै सम्झिने होइन। अगर जहाँ गीता पाठशाला पनि छ त्यो पनि महान हो भन्नुहुन्छ बाबा, होइन र? त्यो पनि तीर्थ स्थान हो। यो जस्तो महान तीर्थ कुनै हुँदैन। ती तीर्थमा गएर तिमीलाई के पनि मिल्दैन। यो पनि तिमीले जानेका छौ, भगतहरूले धेरै प्यारसँग मन्दिर आदिमा चरणामृत लिन्छन्, सम्झन्छन्, त्यसबाट हाम्रो हृदय के हुन्छ? हृदय पवित्र हुन्छ। चरणामृत पिएर सानो एक बुँद चरणामृतले के हुन्छ? आफूलाई के सम्झिन्छ? पवित्र, मेरो हृदय पवित्र भए सम्झिन्छ। अब यहाँ त एक बुँद होइन, यहाँ त बाबाले सागर भरिभरि बच्चावाला ज्ञान रतन लुटाइरहनु भएको छ होइन। बाबाले कति बेहद अनन्त बच्चावाला ज्ञान रतन भनौँ न, ज्ञान अमृत पान गराइरहनु भएको छ भने त यो त के भयो त? यो त कति ठुलो तीर्थ स्थान भयो होइन। तर त्यो त पानी हो बाबा चाहिँ, त्योले त कोही, त्यो त पानी हो, त्यसले कोही आत्मा पवित्र बन्दैनन् होइन। तर त्यो त पानी हो। यहाँ त बाबा भन्नुहुन्छ, बच्चे मलाई याद गर्यो भने वर्षा मिल्छ। अहिले बेहदका बाबाद्वारा तिमीलाई बेहदको खजाना मिल्छ। खास गरी शङ्करको पासमा जान्छन्, सम्झन्छन् होइन। के सम्झन्छन्? शङ्करको अगाडि भन्छ नि, भोला भण्डारी भर्दे झोली होइन, झोली भर्नको लागि जान्छन्। या यो सम्झिन्छन् कि अमरनाथले पार्वतीलाई अमर कथा सुनाए होइन। भन्छन् भरिदिनुहोस् झोली, तिमीले त अविनाशी ज्ञान रतनको झोली भर्छौ नि, अब मूर्तिको अगाडि त झोली भरिन, झोली कहाँ भर्छन्? झोली कहाँ भर्छन्? ज्ञान रतनको झोली हैन। बाबाले यहाँ यस समय हरेक आत्माहरूको झोली भर्दै हुनुहुन्छ शिव बाबाले।
अमरनाथले बसेर कुनै एकजनालाई कहाँ कथा सुनाउनुहुन्छ र? अवश्य धेरै हुनपर्छ, त्यो पनि मृत्यु लोकमा नै हुनुपर्छ। सूक्ष्मवतनमा त कथा सुनाउने आवश्यकता नै छैन। अनेक तीर्थ बनाएका छन्, साधु सन्त महात्मा आदि धेरै जान्छन्। अमरनाथमा लाखौं मानिसहरू जान्छन् दर्शन गर्नको लागि, हैन। शिवलिङ्गको, बरफको शिवलिङ्ग बनेको हुन्छ, त्यसको दर्शन गर्नको लागि लाखौं करोडौं मनुष्य जान्छन्। कुम्भको मेलामा गङ्गा स्नान गर्न सबैभन्दा धेरै जान्छन्। सम्झन्छन् हामी पावन बन्छौँ। वास्तवमा कुम्भको मेला त यो हो जहाँ आत्मा र परमात्माको के हुन्छ? मिलन हुन्छ। वास्तवमा सच्चा कुम्भ त यो हो। ती मेलामा त जन्म जन्मान्तर जाँदै आयो, तर बाबा भन्नुहुन्छ त्यसबाट फर्केर आफ्नो घर कोही पनि जान सक्दैन। कुन घरमा? कुन घरमा? परमधाम, आत्माको जो असली घर छ त्यो घरमा कोही पनि जान सक्दैन। किन जान सक्दैन? किनकि आत्मा पवित्र बनेपछि मात्रै जान सक्छ, अपवित्र आत्मा त जान सक्दैन नि। तर अपवित्र बनेको हुनाले सबैका पखेटा काटेका छन्, हैन? सबैको जो पंख छ, पखेटा छ, त्यो काटिएका छन्। आत्मालाई पखेटा मिलेको छ। योगमा रहेमा आत्मा सबैभन्दा तीव्र गतिले उड्छन्। अगर तिमी बाबाको यादमा रहन्छौ भने आत्मा एक सेकेन्डमा जहाँ पनि पुग्न सक्छ, होइन र? अब यहाँ बसी बसी कहिले परमधाम, कहिले सूक्ष्मवतन, कहिले मधुबन, कहिले देश विदेश, जहाँको पनि हामीले चक्कर लगाउन सक्छौँ, होइन? एक सेकेन्डमा आत्मा जहाँ पनि उड्न सक्छ। कसैको बाबा भन्नुहुन्छ सबैभन्दा तीव्र आत्मा सबैभन्दा तीव्र गतिले उड्छन्। कसैको हिसाब किताब लन्डनमा, अमेरिकामा छन् भने तुरन्तै उड्छन्। यहाँ शरीर छोड्ने बित्तिकै तुरन्त गएर त्यहाँ गर्भमा प्रवेश गरिहाल्छ। लन्डन अमेरिकामा जानको लागि उनीहरूलाई टाइम लाग्दैन आत्मालाई, होइन? हो कि होइन? एक सेकेन्डमा पुगिहाल्छ। यति तीव्र गतिले आत्मा उड्छन्। त बाबा भन्नुहुन्छ बच्चे कोही कोही आत्मा त तीव्र गतिले उडिहाल्छ, हैन? जहाँ उसलाई जन्म लिन्छ त्यहाँ प्रवेश गरिहाल्छ। अरू कोही कोही आत्मा त 13 दिनसम्म त्यही घरमा, जुन घरमा उसले शरीर छोड्यो त्यही घरको मोह हुन्छ नि, 13 दिनसम्म घुमिरहन्छ, होइन? जब 13 दिनपछि जब उसलाई विदाई गर्छन् अनि बल्ल त्यो आत्मा जान्छन्, हैन? आफ्नो आफ्नो हिसाब किताब हो। कोही त कति वर्षसम्म नै त्यो घरमा घुमिरहन्छ रे, जाँदैन रे छिटो, होइन? हो कि होइन? आभास हुन्छ नि कि कतै कसैलाई आभास गराइरहेको हुन्छ कि म यो घरमा छु भनेर, महसुस हुन्छ त्यहाँको, त्यो घरको परिवारलाई पनि महसुस हुन्छ। कोही कोही त फेरि तुरन्त उडिहाल्छ। बाबाका बच्चाहरूले शरीर छोडेपछि बाबाले फेरि आफ्नो घर, आफ्नो सूक्ष्मवतनमा 13 दिनसम्म बच्चाहरूलाई राख्नुहुन्छ, होइन? किनकि अव्यक्त बच्चाहरूले चाहन्छ कि अव्यक्त स्थितिको अनुभूति गरौँ, सूक्ष्मवतनको अनुभूति गरौँ। त्यो अनुभव गराउनको लागि बाबाले आफ्नो बच्चाहरूलाई 13 दिनसम्म वतनमा राख्नुहुन्छ। फेरि 13 दिनको बाद बल्ल फेरि बाबाले पठाउनुहुन्छ जहाँ जन्म लिन छ, होइन? त आफ्नो आफ्नो हिसाब किताब, कोही त तुरन्त शरीर छोड्ने बित्तिकै उडेर गइहाल्छ, गर्भमा प्रवेश गर्छ, कोही 13 दिनसम्म घुमिरहन्छ, होइन? अब कोही कति दिनसम्म, कोही कति दिनसम्म, आफ्नो आफ्नो जस जसको हिसाब किताब हुन्छ नि, त्यो हिसाब किताबको अनुसार नै गएर आत्मा जन्म लिन्छ। बाबा भन्नुहुन्छ त्यहाँ सेकेन्डमा पुग्छन्, तर मुक्तिधाम त जब कर्मातीत हुन्छ अनि जान सक्छन्, तबसम्म यही जन्म मरणमा आउँछन्। जसरी ड्रामा टिकटिक चल्दै चल्छ, आत्मा पनि त्यस्तै हो, टिक भयो र बित्यो। यो आत्मा जस्तो तीक्ष्ण अरू कुनै पनि चिज हुँदैन। सबभन्दा तेज तीव्र गतिले उड्नेवाला, होइन? सबभन्दा तेज, रकेटभन्दा पनि तेज को छ? आत्मा छ। सबका सबका सब आत्माहरू मूल वतनमा जान्छन्। आत्मालाई कहाँ कहाँ पुग्नको लागि धेरै बेर लाग्दैन। कहाँ कहाँ जानु छ धेरै बेर लाग्दैनन्। मनुष्यले यी कुरा बुझ्दैनन्। तिमी बच्चाहरूको बुद्धिमा आउँछन्। नयाँ दुनियाँमा अवश्य थोरै आत्माहरू हुन्छन्, तर त्यहाँ धेरै सुखी हुन्छन्। तिनै आत्माहरू अहिले 84 जन्म भोगेर धेरै दुखी भएका छन्। तिमीलाई सारा चक्रको विषयमा थाहा भएको छ नि, होइन? सारा चक्र, कति चक्रमा आउँछन् आत्मा, कति जन्म लिन्छ, यो सब विषय थाहा भएको छ नि। तिम्रो बुद्धि चल्छ र अरू कुनै पनि मनुष्य मात्रको बुद्धि चल्दैन, किनकि ज्ञानै छैन।
अब बुद्धिको कपाटै बन्द छ, गोदरेजको ताला लागेको छ भने कसरी बुद्धि चल्न सकोस्, हैन? तर तिमी बच्चाहरूको बुद्धि त चल्छन्। प्रजापिता ब्रह्माको पनि गायन छ। कल्प पहिला पनि तिमी यस्तै ब्रह्मा कुमार ब्रह्मा कुमारी बनेको थियो। तिमीले जानेका छौ कि हामी प्रजापिता ब्रह्माका बच्चाहरू हौं। बाबाले हामीद्वारा स्वर्गको स्थापना गराइरहनु भएको छ। जब नम्बरवार पुरुषार्थ अनुसार लायक बन्छौ अनि फेरि यो पुराना दुनियाँको विनाश हुन्छ। कहिले विनाश हुन्छ खडक भाइजी? कहिले विनाश हुन्छ?
अब त आइसकेको छ, फेरि
आइसकेको छ। बाबा भन्नुहुन्छ जब नम्बरवार पुरुषार्थ अनुसार तिमी लायक बन्छौ, हैन, नयाँ दुनियाँमा जाने लायक बन्छौ, फेरि यो पुराना दुनियाँको विनाश हुन्छ। त्रिमूर्तिको पनि यही गायन गरिन्छ। त्रिमूर्तिको चित्र पनि राख्छन्, त्यसमा शिवलाई त देखाउँदैनन्, ब्रह्मा विष्णु शङ्करलाई देखाउँछन्, तर शिव बाबालाई देखाउँदैनन्। भनिन्छन् पनि ब्रह्माद्वारा स्थापना कसले गराउनुहुन्छ? शिव बाबाले। विष्णुद्वारा पालना। तिमी ब्राह्मणहरू अहिले लायक बनिरहेका छौ, किन? देवता बन्नको लागि। ब्राह्मणले पुरुषार्थ किन गरिरहेका छौ? देवता बन्नको लागि। अहिले तिमीले त्यो पाठ खेलिरहेका छौ, कल पछि फेरि पनि खेल्छौ। तिमी पवित्र बन्छौ, भन्छौ बाबाको आदेश छ, काम रूपी शत्रुलाई जित, म एकलाई याद गर। यो भगवानको सबभन्दा पहिला आज्ञा, पवित्र बन र म एकलाई याद गर। धेरै सजिलो छ। भक्ति मार्गमा तिमी बच्चाहरूले धेरै दुःख देखेका छौ नि, कतै अलिकति सुख भए पनि त्यो पनि अल्पकालको लागि रे। अगर अलिकता पनि सुख मिले पनि त्यो पनि के छ? अल्पकालको लागि। भक्ति मार्गमा साक्षात्कार हुन्छ, त्यो पनि अल्पकालको लागि तिम्रो आशा पुरा हुन्छ। यो जुन साक्षात्कार हुन्छ त्यो पनि मैले गराउँछु। अहिले पनि बच्चाहरूलाई, कोही कोही बच्चाहरूलाई साक्षात्कार हुन्छ, त्यो पनि कसले गराउनुहुन्छ? बाबाले गराउनुहुन्छ। भक्ति मार्गमा पनि जो साक्षात्कार हुन्छ आफ्नो आफ्नो इष्ट देव देवीहरूको, त्यो पनि साक्षात्कार कसले गराउनुहुन्छ? बाबाले गराउनुहुन्छ, हैन? ड्रामामा निश्चित हुन्छ, जो बित्यो सेकेन्ड सेकेन्ड ड्रामा सुट गरिएको छ, यस्तो भनिँदैन अहिले सुट भयो। यो त कहिले सुट भइसकेको? पहिले भइसकेको छ। केवल के हुँदैछ जमुना? केवल के हुँदैछ? रिपिट मात्रै हुँदैछ, हैन? यो त सुटिङ पहिले भइसकेको छ, फेरि दोबारा यो रिपिट हुँदैछन्। बाबाले जति पनि कलाकारहरू छन् सबैको पाठ अविनाशी छ, मोक्ष कसैले पाउन सक्दैन। सन्यासीहरूले भन्छन् हामी लीन हुन्छौँ। बाबाले सम्झाउनुहुन्छ तिमी अविनाशी आत्मा हौ, आत्मा बिन्दी हो। यति सानो बिन्दीमा के छ? वन्डर कुरा के छ? यति सानो बिन्दीमा 84 जन्मको पाठ लेखिएको छ, भरिएको छ, हैन? यो चक्र चलिरहन्छ। जसले सबैभन्दा पहिला पाठ खेल्न आउँछन् उनैले नै 84 जन्म लिन्छन्। सबैको 84 जन्म हुँदैन। यो सतयुगमा फर्स्ट जन्म लिन आउँछन् उनीकै 84 जन्म हुन्छन्। सबैले त लिन सक्दैनन्। तिमी सिवाय अरू कसैको बुद्धिमा यो ज्ञान हुँदैन। ज्ञानको सागर एक बाबा नै हुनुहुन्छ। तिमीले जानेका छौ हामीले बाबाद्वारा वर्षा लिइरहेका छौँ। बाबाले हामीलाई पतितबाट पावन बनाउनुहुन्छ, सुख एवं शान्तिको वर्षा दिनुहुन्छ। सतयुगमा दुःखको नाम निशान हुँदैन। बाबा भन्नुहुन्छ आयुष्मान भव, धनवान भव। निवृत्ति मार्गको यस्तो आशीर्वाद त दिन सक्दैन। निवृत्ति मार्गवालाले यस्तो आशीर्वाद त दिन सक्दैन। तिमी बच्चाहरूलाई बाबाद्वारा वर्षा प्राप्त भइरहेको छ। सतयुग त्रेता हो सुखधाम, फेरि दुःख कसरी हुन्छ यो कुरा कसैले पनि जान्दैनन्। देवताहरू वाम मार्गमा कसरी जान्छन् ती निशानीहरू छन् नि। अपवित्र कसरी बने देवी देवता, पवित्रबाट अपवित्र कसरी बने, त्यसको पनि के छ, त्यसको पनि यादगार छन्। जसरी बाबाले उदाहरण दिनुहुन्छ, जगन्नाथपुरीमा देवताहरूका चित्र ताज आदि पहिरेको देखाउँछन्, फेरि फोहोरी चित्र पनि बनाएका छन्, गन्दा गन्दा चित्रहरू, नाङ्गा नाङ्गा चित्रहरू बनाएका छन्। हो देवी देवताहरू, तर कालो कालो चित्र बनाएका छन्। त्यो सब के हो? वाम मार्गमा गिर्ती गलाको निशानी।
त्यसैले तिनीहरूका मूर्ति पनि काला बनाएर राखेका छन्, जसबाट सिद्ध हुन्छ कि देवताहरू वाम मार्गमा गएपछि अन्तमा बिल्कुलै पतित, काला पतित बन्छन्। अहिले तिमीले जानेका छौ कि भारतवर्ष कति सुन्दर थियो, फेरि तमो प्रधान बन्नै पर्छ, हैन? ड्रामामा छ, बन्नै पर्छ। ड्रामा योजना अनुसार अहिले सङ्गममा तिमीलाई यो ज्ञान छ। बाबा हुनुहुन्छ ज्ञानका सागर। तिम्रा एउटै बाबा को को हुनुहुन्छ? तिम्रा एउटै बाबा, टिचर, गुरु, तिनैवटा हुनुहुन्छ, हैन? एउटामा के छ? तिनटा तिनटा स्वरूप सम्बन्ध समाएको छ। यो सदैव बुद्धिमा रहोस्। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। यो बेहदको पढाइ हो जसबाट तिमी नलेजफुल बनेका छौ। तिमीले सबै कुरा जानेका छौ, तर उनीहरूले के भन्छन्? सर्वव्यापी हुनुहुन्छन्। तिमीले भन्छौ उहाँ को हुनुहुन्छ? तिमीले भन्छौ उहाँ पतित पावन हुनुहुन्छ। अरू मनुष्यले के भन्छ? भगवान सर्वव्यापी हुनुहुन्छ। कति रात दिनको फरक छ। अहिले तिमी मास्टर ज्ञानको सागर बनेका छौ, तर नम्बरवार, हैन? नम्बरवार। जो बाबासँग छ त्यो तिमीलाई सिकाउनुहुन्छ। तिमीले पनि सबैलाई यो कुरा बताउँछौ नि, हैन? बाबाले हामीलाई पढाउनुहुन्छ, हामीले फेरि अरूलाई बताउनु छ। बाबालाई याद गर्यो भने 21 जन्मको लागि वर्षा मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिला पोइन्ट, स्वयं रिफ्रेस भएर अरूलाई रिफ्रेस बनाउनको लागि बाबा र वर्षाको यादमा रहनु छ र सबैलाई याद गराउनु छ। आफू पनि यादमा रहनु छ र सबैलाई याद गराउनु छ। दोस्रो पोइन्ट, यस पुरानो दुनियाँमा यस कब्रिस्तानमा दिल लगाउनु छैन। शान्तिधाम सुखधामलाई याद गर्नु छ। स्वयंलाई देवता बन्ने लायक पनि बन्नु छ। वरदान, आजको वरदान छ नशा र निशानाको स्मृतिद्वारा, नशा र निशानाको स्मृतिद्वारा सर्व कर्म इन्द्रियहरूलाई आदेश अनुसार चलाउने ताज र तख्त नशीन भव। आफ्नो कर्म इन्द्रियहरूलाई आफ्नो अनुसार चलाउनु सक्ने त्यस्तो ताज तख्त नशीन बन भन्नुहुन्छ बाबाले। विस्तार छ, सङ्गम युगमा बाप दादाद्वारा सबै बच्चाहरूलाई ताज र तखत मिल्छ। ताज पनि मिल्छ र तखत पनि। पवित्रताको ताज, पवित्रताको पनि ताज छ, अनि अरू के को ताज? पवित्रताको पनि ताज छ भने जिम्मेवारीको पनि ताज छ। विश्व सेवाको जिम्मेवारी बाबाले दिनुभएको छ। अकाल तखत पनि छ र दिल तख्त नसिन पनि हौ। जब यस्तो डबल ताज र तखत नसिन बन्छौ, नशा र निशाना स्वत याद रहन्छ। फेरि यी कर्म इन्द्रियहरूले जी हजुर गर्छन्, तिम्रो भनेको मान्छन्। जब तिमी आफ्नो स्वरूपमा, स्वमानमा, आफ्नो तखतमा बस्छौ ताज लगाएर, होइन, तब फेरि यो कर्म इन्द्रियहरूले पनि भनेको मान्छन्, जी हजुर गर्छन्। जसले ताज र तखतलाई छोडिदिन्छ उनीहरूको आज्ञालाई कुनै पनि कर्मचारीले मान्दैनन्। जब कुर्सीमा बसेर हाकिम साहब भन्छ त सबैले मान्नै पर्छ, होइन? जब कुर्सीबाट उत्रेपछि त कसैले पनि इज्जत गर्दैन, होइन र? त्यसै बाबा भन्छ, जब तिमी आफ्नो सम्मानमा, आफ्नो अकाल तखतमा, आफ्नो स्वरूपमा स्थित हुन्छौ भने यो कर्मचारी अर्थात् यो कर्म इन्द्रियहरू पनि तिम्रो अनुसार चल्छ, होइन? स्लोगन, कमजोर सङ्कल्पले नै प्रसन्न चित्तको सट्टा प्रश्न चित्त बनाउँछन्। जहाँ कमजोर सङ्कल्प आउँछ त्यहाँ के हुन्छ? प्रसन्न खुस हुनुको बजाय प्रश्न चित्त बनाउँछन्। आजको मुरलीको सार थियो, मिठे बच्चे, यो दुनियाँ कब्रिस्तान चिहान हुँदैछ, त्यसैले यसमा दिल नलगाऊ, परिस्तानलाई याद गर। प्रश्न, तिमी गरिब बच्चाहरू जस्तो भाग्यमानी दुनियाँमा कोही पनि छैन, किन?
किनकि तिमी गरिब बच्चाहरू नै डाइरेक्ट वहाँ बाबाका बनेका छौ, जसद्वारा सद्गतिको वर्षा मिल्छ। गरिब बच्चाहरूले नै पढ्छन्, धनवानले त केही पढेको भए पनि उनलाई बाबाको याद कमै हुन्छ। तिमीलाई त अन्तमा बाबा सिवाय अरू केही पनि याद आउँदैनन्, त्यसैले तिमीहरू सबैभन्दा भाग्यमानी छौ, हैन? ओम शान्ति, ओम शान्ति।